हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई मेरो धेरै दिनको बादको भ्लगमा। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। अनि म चाहिँ आज चाहिँ के गर्दैछु भनेदेखि यहाँ लुगा अलिकति प्रेस गर्नु छ, यता पनि चेलेले भइरहेछ है। आजको मेरो डे भ्लग चाहिँ हेर्दै गर्नु होला, लास्टसम्म हेरेर साथ दिनु होला है।
यहाँ बाहिर चाहिँ यहाँ हाम्रो चाहिँ यो माछाको ट्याङ्की लगभग कम्प्लिट भइसकिसकेको छ, त्यही भएर चाहिँ यो छाना लाउनु मात्रै बाँकी छ। अनि रेडी भइसक्नु आँटेको छ।
यहाँ चाहिँ म र मेरो बुढा भएर चाहिँ यो एक्वेरियमलाई चाहिँ जोडेको छु है। मान्छे लगाउनु पर्यो भनिरहेको थियो, ए आफूले जोड्नु जानिन रहेछ, त्यही भएर चाहिँ यहाँ मैले जोडेको छु। यो चाहिँ यति ठुलो छ, कति बढ्नु, यो चाहिँ अझै 5वटा जोड्नु छ यस्तै। यहाँनिर जग्गा नभएर चाहिँ यसरी राखिरहेको छु, जता पायो त्यतै है। म चाहिँ खाना खाएको छुइनँ, अब खाना खान्छु। यो चाहिँ अस्ति मैले यो चाहिँ म आफै जोडेको, यो चाहिँ यसको चाहिँ यो फुटेको थियो यो साइडमा, अनि मैले चाहिँ यहाँनिर अलिकति बेसी उयो लगाएको थिएँ, पानी लगाएको थिएँ यहाँनिर, चुइनँ। अनि यसमा चाहिँ अहिले म माछा हाल्छु। पहिला खाना खाएर मेरो छोरी चाहिँ यहाँ काम गर्दैछ, मलाई सघाउँदैछ। अनि साथीहरू मैले चाहिँ नि यहाँनिर यो चाहिँ मैले अस्ति नै सिलगढी जाँदाखेरि बाटोबाट उखलेर ल्याएको, त्यो भुइँमा बिरिरी उम्रिरहेको छ, यसको सिड झरेर पुरा बेसी उम्रेको रहेछ। वासरुम जाँदाखेरि बाहिर, वासरुमकोमा चाहिँ होइन, रोडको डेलमा, त्यही भएर चाहिँ मैले यहाँ ल्याएर चाहिँ यसलाई पनि रोप्नुपर्ने छ। यो रातो खालको जस्तो लाग्यो, यसको नाम चाहिँ भाले फुलै के भन्छ, यो त यस्तै भइहाल्यो। अनि यो चाहिँ मैले यति मजाले आएको छ कि गाइस, यो मनी प्लान्ट चाहिँ मेरो अहिले चाहिँ फुलिरहेको छ। अहिले यहाँनिर सबै पिच लिलीहरू सबै फुलिरहेको छ। यो चाहिँ अस्ति मैले रिपोर्टिङ गरिदिएको थियो है, सबै रिपोर्टिङ गरिदिएर फेरि यिनीहरू त यस्तो मजाले ब्रान्च फेरि यिनीहरू फुलिसकेको चाहिँ यसरी ब्रान्च आएर फुल्नु आँटेको छ, प्रायःमा कोपिला लागेको छ। अनि यहाँ पछि चाहिँ मैले बेसी राखिरहेको छु। यो चाहिँ सबै फुलिसकेकोहरू है, फुलिसकेर चाहिँ यसरी टुप्पा यसो यस्तो कटिङ गरिदिनु पर्दो रहेछ यो फेलेनोप्सिस अर्किडको चाहिँ। अनि यसरी चाहिँ साइड साइडबाट आएर चाहिँ यस्तो हुँदो रहेछ। यी कोपिला लागिसकेको छ। तर मलाई चाहिँ यहाँ एउटा कुन चाहिँ यो चाहिँ फेरि हो फक्सटेल अर्किड, त्यो चाहिँ हाम्रै जङ्गलतिर पाउँदो रहेछ। तर मैले यो चाहिँ उतल्लो बाटोबाट एकजना भाइलाई उयो गर्नु लाएर चाहिँ ल्याएको। यो नि कोपिला लागिरहेछ यहाँ छ। यी यति सानो यो सुकिसकेको थियो, यो पनि आइसकिसकेको छ हो। अनि यो चाहिँ मेरो यति मिठो कलर थियो है, यो चाहिँ चरा त आउँदैछ फेदमा। अनि मैले यति धेरै बनाएको छु यो क्याक्टसलाई पनि। यो मेवा चाहिँ फेरि उफेरेर रोप्नुपर्ने छ। अनि गाइस मैले चाहिँ यो यिनीहरू सबै रिपोर्टिङ गरेको, म यिनीहरू चाहिँ मैले डल्लै ब्रान्चहरू छुट्याएर यसरी सिलगढीबाट पट ल्याएर सारेको छु। अनि मैले चाहिँ भिडियो गरिनँ, त्यो पट रिपोर्टिङहरू गरेको, यिनीहरू सबै सारिसकिसकेको छु। अनि अझै छ सार्न, अहिले चाहिँ यति नै सारेको। यहाँ फुलबारीमा म यहाँ भुइँमा पनि सारिसकेको छु। मलाई चाहिँ यहाँ भित्र पसेपछि चाहिँ एकदमै शान्ति फिल हुन्छ है, यहीँ बसिरहौँ जस्तै हुन्छ मलाई चाहिँ। यो चाहिँ मैले रुममा राखेको थिएँ, अलिक भित्र उयो भएको छ। यसमा ग्रिन कलरमा ल्याउने सोख छ मेरो। यिनीहरू पनि डल्लै चेन्ज गरेको, यो चाहिँ हिजो चेन्ज गरेकोहरू, अरू चाहिँ अस्तिको दिनै चेन्ज, ए अस्तिको दिनै र अघि चेन्ज गरेको। यहाँ चाहिँ मेरो यो माछाको चाहिँ यो कम्प्लिट भइसकिसकेको छ है। अब पाइप तान्नु मात्रै बाँकी छ। यहाँ चाहिँ मैले यो फुल पनि यसरी सजाइदिइसकिसकेको छु है। अनि यहाँनिर चाहिँ हिजो सफा गरेको, फेरि पातहरू झरेर यस्तो भएछ। यहाँ चाहिँ एक एकवटा बनाउँछु। पहिला चाहिँ हामी अन्डा चाहिँ, त्यसपछि म अर्कोमा टालिदेखि अनि मैले यसमा बनाउँदैछु अन्डा। यो चाहिँ श्रेयाले अलिक कम्ती स्पाइसी खान्छ, त्यही भएर चाहिँ अन्डा बनाउँदैछु। हेलो, हामी चाहिँ यहाँ आमा छोरी काम सकेर मुकबाङ गर्नु आँटेको है। अनि यहाँ चाहिँ छ हाम्रो कोरियन नुडल्स। यो चाहिँ कम्ती कम्ती खान थालेको हामीले, यो बेसी खाएको छुइनँ। आज चाहिँ धेरै दिन बादमा चाहिँ आज खाँदैछु, किनभनेदेखि चाहिँ अलिकति यो क्यामेरा के भयो,
रातो देखेको थिएँ मैले त।
फोकस नै हो होइन। अनि मुकबाङ गर्न लागेको। यहाँ चाहिँ छ अन्डा, सनी साइड, सनसाइट हो कि सनी साइड अरे, यो अन्डा छ पोच है। सो खानु स्टार्ट गर्छु है त, भोक लागिसक्यो। यहाँ चाहिँ छ अम्बकको जुस, बोतलै पो ल्याएर राख्यो, राख्यौँ, खानु मन लाग्यो नै खानु। खाएँ ल, फर्स्ट बाइट तपाईँहरूको लागि। अनि हामी